दर्शक साथीहरू नमस्ते अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो यस युट्युब च्यानलमा। यदि तपाईहरू नयाँ हुनुहुन्छ र हामीसँग जोडिनु भएको छैन भने कृपया हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। साथीहरू, आज भने हामी केशरी सिरियलको 92 को रिभ्यू भाग लिएर आएका छौँ। केशरी सिरियल 92 भागमा केशरी सिरियलमा के के भयो र अब आउने एपिसोडमा केशरी सिरियलमा के के हुनेछ त्यसको बारेमा हामीहरूले तपाईहरूको माझमा जानकारी दिनेछौँ। साथीहरू, बसन्तलाई अहिले होस आयो कि आएन होला? बसन्तको अहिलेको स्वास्थ्य अवस्था कस्तो होला? सिर्जना र मनोज चढेको गाडी एक्सिडेन्ट हुँदा मनोज र सिर्जनालाई केही त भएन? बसन्त र सिर्जनाको स्वास्थ्य अवस्था चाँडै नै सन्चो भइदिए हुने र बसन्त र सिर्जनाले केही नभइदिए हुने। र अर्को कुरा, मनोज जे जस्तो भए पनि असल श्रीमान बन्न लायकको नभए पनि उनी एउटा छोरा भएको नाताले मनोजलाई पनि केही नभइदिए हुने अथवा त्यो गाडीमा चढेका कसैलाई पनि केही नभइदिए हुने भनेर तपाईहरूको मनले पनि त्यस्तै सोचिरहेको छ र भगवानलाई पुकारिरहेको छ भने र छोरीलाई अन्माएर पराई घर पठाउँदा त्यो पीडा सहन नसकेर बेहोस भएका सिर्जनाका बाबा, छोरी ज्वाइँको एक्सिडेन्ट भएको कुराले सिर्जनाको बाबाको स्वास्थ्य अवस्था झन् गम्भीर त भएन? स्वास्थ्य अवस्था झन् बिग्रिएन? यस्तै यस्तै प्रश्नहरूको उत्तर जान्न मन छ भने तपाईहरूले हाम्रो यस भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ। अब भने सुरु गरौँ। बसन्त र केशरी हस्पिटलबाट घर फर्किएका हुन्छन् र उनकी आमाले सोध्छिन्, तिमीहरू फर्कियो, स्वास्थ्य अवस्था कस्तो छ अरे भनेर बच्चा र आमालाई के कस्तो भनेको छ भनेर सोध्छिन्। र केशरीले हत्तपत्त जवाफ दिन्छिन्, एकदम राम्रो छ अरे बच्चा पनि अनि म पनि, कसैलाई केही त्यस्तो समस्या देखाएको छैन भन्छिन्। र उता बसन्तको मनमा भने कुराहरू खेलिरहेका हुन्छन्, यसले किन झुट बोलेकी होला, मलाई पनि झुट बोली यता पनि झुट बोली, उसको स्वास्थ्यमाथि किन खेलवाड गरेकी होला भनेर सोचिरहेका हुन्छन्। र आमाले भने खाना पाकिसक्यो, तिमीहरू पनि थाकेर आछौ, ल खाना खान आऊ भनेर भन्छन्। र केशरी पनि खाना खान जान्छन्। बसन्त भने म एकछिनमा आउँछु भन्छन्। र बसन्तले अनेक कुरा सोचिरहेका हुन्छन्, के गरौँ केशरीलाई यो कुराहरू भनेर केशरीलाई आफ्नो बच्चा फाल्न लगाऊँ कि केशरी अब बच्चाभन्दा केशरी ठुलो, बच्चाभन्दा ठुलो केशरी नै हो, अब केशरी नै नभए बच्चा भएको के अर्थ भनेर सोचिरहेका हुन्छन्। र त्यतिकैमा सिर्जनाको फोन आउँछ र सिर्जनाले भन्छन् तिमीहरू आयो भनेर भन्छन्। अनि बच्चालाई कस्तो छ अरे भनेर सोध्छिन् र केशरीसँग कुरा गर्ने जिद गर्छिन्। र बसन्तले पनि केशरीलाई फोन लगाइदिन्छन्। र सिर्जनाले सोध्छिन् कस्तो छ अरे बच्चालाई? केशरीले भन्छन् एकदम राम्रो छ अरे। अनि सिर्जनाले भन्छन् मेरो बिहेमा पर्सि हो, जसरी भए पनि भोलि आऊ तिमीहरू भन्छन्। र केशरीले कसरी आऊँ म तिम्रो बिहेमा भनेर भन्छन्, मेरो घरमा आउन हुन्न, केले रोक्छ तिमीलाई भनेर भन्छन्। र उता बसन्तले पनि जाऊ न जाऊ के भयो त नि भन्छन्। र बसन्तको आमाले पनि जाऊ न के भयो त नि, ऊ पनि हाम्रै घरमा भित्रिएकी लक्ष्मी हो, त्यस्तै समस्याले पो टाढा भएको हो त भनेर भन्छन्। र केशरी सिर्जनाको घरमा जाने कुरा पक्का हुन्छ। भोलि बिहानपल्ट आमा बसिरहेकी हुन्छन् पेडीमा। त्यतिकैमा बसन्त आउँछन् र भन्छन् आमा केशरीले एउटा कुरा झुट बोलेकी छ भनेर भन्छन्। र आमाले के कुरा भनेर सोध्छिन्। र केशरी र बच्चालाई दुईटैलाई अब बच्चा पाउने जिद गर्ने हो भने बच्चा राखिराख्ने हो भने दुईजनालाई नै समस्या देखाएको छ, दुईजनालाई तलमाथि केही हुनसक्छ भनेर डाक्टरले भनेको छ। केशरीले चाहिँ डाक्टरसँग सल्लाह गरेर हामीहरूलाई नभनिदिनलाई आग्रह गरेकी छे र मलाई डाक्टरले पछि फोन गरेर मलाई सबै कुरा बताइसकेपछि मलाई थाहा भयो भनेर भन्छन् बसन्तले। अनि यो कुराले दुवैजना आमा छोरा नै एकदम दुखी हुन्छन्। त्यतिकैमा केशरी आउँछिन् र के कुरा हो मलाई थाहा नदिन भनेको, ढिला गर्नु हुँदैन भनेर भनेको भन्छन्। र केही होइन त छिटो जान तँलाई ढिला होला भनेर भनेको भनेर आमाले त्यो कुरालाई त्यतै लुकाइ छुपाइ गर्छिन्। र त्यो कुराले आमाले बसन्तको आमाले भने बसन्तलाई पनि यस्तो अवस्थामा केशरीलाई मात्र पठाउनु हुँदैन, तँ पनि जा भनेर बसन्तलाई पठाउँछिन् र बसन्त पनि छोड्न जान्छन्। त्यता बसन्त भने अब फर्किन्छु भनेर सत्तिएका हुन्छन्। त्यही बेलामा सिर्जनाले देख्छिन् र सिर्जना फ्याट्ट आइपुग्छिन्। अब म जान लागेको भन्छन् बसन्तले। किन जानु पर्यो, यहीँनिर आएर हाम्रो घरमा जानु हुँदैन भनेर अनेक प्रश्न गर्छिन् र बसन्त भने भावुक हुन्छन्। उता केशरीले भने अब हामीहरूले एकअर्कालाई बुझ्नुपर्छ, उसलाई जान मन लाग्छैन, छोडिदियो के सिर्जना, उसलाई घर फर्कन देऊ भनेर भन्छिन्। अनि बसन्त पनि केही नबोली फर्कन्छन् र केशरी बसन्तको सिर्जनाको घरमा जान्छन् र उनका बाबासँग कुरा गर्छिन्। अरू बसन्त आएन भनेर सोध्छन्। आउनु भएन, उहाँलाई अप्ठ्यारो लागेर आउनु भएन भनेर भन्छन्। र सिर्जनाको बाबाले पनि भन्छन्, मलाई सबै फ्यामिलीलाई बोलाउन मन लागेको तर मलाई नै अप्ठ्यारो लागेर मैले बोलाउन सकेन। केही छैन, तिमी आयो सबै आएको जस्तो महसुस भयो, म पनि ढुक्क भएँ। अब सिर्जनालाई बेहुली बनाएर नअन्माउँदासम्म तिम्रै हातमा छिन् सिर्जना भनेर भन्छन् बाबाले। अनि केशरीले पनि हस् भन्छन् र सिर्जना र केशरी भने भित्र जान्छन् र एकअर्काको पीडाहरू पोख्न थाल्छन्। र सिर्जना केशरीले झुट बोलेको, घरमा झुट बोलेको कुरा पनि केशरी सिर्जनासँग सबै कुरा भन्छन् र किन यस्तो गर्न लागेको, तिम्रो स्वास्थ्य भन्ने ठुलो बच्चा होइन, बच्चा त फेरि हुन सक्छ भनेर सम्झाउँछिन् सिर्जनाले। अनि सिर्जना पनि उता बिहेको लागि खुसी नभएको र बाबाको लागि र समाजको लागि बिहे गरिदिन लागेको कुरा केशरीलाई सबै कुरा भन्छिन् र केशरीले पनि त्यसो भए म बसन्तलाई सबै कुरा भन्छु भनेर भन्छिन्। सिर्जनाले पनि भन्न दिँदैन र बसन्त बिहे रोक्न आउन लाग्दा केशरीको बहिनीले निकालेको त्यो इन्द्र जेलमा कारागारबाट निकालेकी हुन्छन् र त्यही इन्द्रले हानेर बसन्त बिच बाटोमै बिहोस भएर लड्छन् र बिहे रोक्न नसकेर त्यहाँदेखि गएर गाडी ब्रेक फेल गरिदिन्छ र त्यहाँदेखि जान्छ र अन्माउँदा सिर्जनाको बाबा भने बिहोस हुन्छन् र गाडी एक्कासी ब्रेक फेल भएको देखेर सबैजना आश्चर्यचकित हुन्छन् र गाडी एक्सिडेन्ट हुन्छ र यो कुरा तत्काल सिर्जनाको बाबासम्म पुग्छ। अब सिर्जनाको बाबाको हालत के होला त? यस्तै प्रश्नको उत्तर लिएर अर्को भिडियो बनाउने छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।